यसको नाम एलोबेरा अर्थात् घिउ कुमारी हो। यसबाट हुने फाइदा र बेफाइदाको बारेमा आज हामी चर्चा गर्नेछौँ। यसमा पर्याप्त मात्रामा पाउने फाइबरको कारणले गर्दाखेरि पेटका दीर्घरोगी र कब्जियतको समस्या हुनेहरूका लागि असाध्यै लाभदायक मानिने गर्दछ। बिहान खाली पेटमा हामी यसलाई सिँगै पनि खान सक्छौँ र यसरी चाना चाना बनाएर यसको सेवन गर्न सक्छौँ हामी। मजाले यसरी चाना बनाएर, पुरै जेलयुक्त चाना छ र यसको सेवनले गर्दाखेरि रगत शुद्ध हुने गर्दछ, छालामा आउने सुक्खोपनलाई कम हुने गर्दछ, रगतको मात्रा बढाउने गर्दछ, हेमोग्लोबिनको मात्रा यसले असाध्यै बढाउने गर्दछ र दाँतलाई सफा चम्किलो पनि बनाउने गर्दछ। अझ अद्भुत लाभ भनेको कोलेस्ट्रोल, मधुमेहका लागि त असाध्यै राम्रो मानिने गर्दछ। कपालमा कन्डिसनरको कार्य गर्दछ भने फेसमा फेसवासको कार्य एलोभेराले गर्ने गर्दछ। र कन्डिसनर कसरी गर्ने भन्दाखेरि एलोभेराको जेल प्लस कागतीको रसलाई हामी मिश्रण गर्नेछौँ र त्यसलाई 10-15 मिनट कपालमा लगाएर आधा घन्टा जति टावेलले मजाले ढाकेर राख्नेछौँ र एकैछिन पछाडि मनतातो गुनगुना पानीले कपाललाई धोइदिनेछौँ। कपाल सुन्दर, राम्रो, चम्किलो, घना हुने गर्दछ। र कस्तो व्यक्तिले यसलाई प्रयोग गर्न हुँदैन भन्दाखेरि गर्भवती महिला, स्तनपान गराइराखेका आमाहरू, 12 वर्षभन्दा मुनिका बालबालिकाहरू, हृदय रोगी र ब्लड प्रेसर लो हुनेहरूले तितो खालको एलोभेरा सेवन गर्न हुँदैन। मिठो खाले मजाले गर्न सकिन्छ। यसलाई हामी।